रातको 11 बजेको समय थियो। काठमाडौँको एउटा सानो भाडाको कोठामा एक युवक मोबाइल स्क्रोल गर्दै थियो। इन्स्टाग्राममा कसैले नयाँ गाडी किनेको थियो, कसैले दुबई घुम्न गएको थियो, कसैले महँगो फोन किनेको थियो। सबैको जीवन चम्किलो देखिन्थ्यो। तर उसले एउटा कुरा देखेन, त्यो फोटो पछाडिको ऋण, त्यो मुस्कान पछाडिको तनाव, त्यो लग्जरी पछाडिको असुरक्षा। उसको आँखामा एउटै प्रश्न थियो, सबैजना अघि बढिरहेको जस्तो देखिन्छ, तर म किन अझै पैसाको तनावमै छु? अनि उसले त्यही रात एउटा कुरा पढ्यो जसले उसको सोच पुरै बदलिदियो। एउटा मान्छेको कथा। हरेक बिहान उठ्छ, आफ्नै पुरानो साइकलमा बजार जान्छ, सस्तो होटलमा चिया पिउँछ, कहिल्यै महँगो लुगा लगाउँदैन। छिमेकीहरू उसलाई दयालाग्दो गरिब वृद्ध ठान्छन्। तर जब 92 वर्षमा उसको मृत्यु भयो, संसार काँप्यो। उसको ब्याङ्क खातामा थियो $8 मिलियन, नेपाली रुपैयाँमा भन्दा करिब 1 अर्ब। त्यो मान्छे थिए रोनाल्ड रिड। न कुनै CEO, न कुनै बिजनेसम्यान, न कुनै पढे लेखेको एक्सपर्ट। उनी एक साधारण पेट्रोल पम्पका कर्मचारी थिए। तर अर्कोतिर ठूला ठूला MBA गरेका फाइनेन्स म्यानेजर्स, करोडौं तलब खाने मान्छेहरू सन् 2008को आर्थिक सङ्कटमा सडकमा आए। किन? किनभने उनीहरूले पैसा कमाउन जानेका थिए, तर पैसा टिकाउन जानेका थिएनन्। र यही एउटा फरकले एक मान्छेलाई अर्बपति बनाउँछ, अर्कोलाई सडकमा पठाउँछ। साथीहरू, आर्थिक आवाज 2.0 मा तपाईहरू सबैलाई स्वागत छ। आज हामी सिक्दैछौँ वारेन बफेटका ती 9 गोप्य नियम, जुन कुरा कुनै स्कुलले सिकाउँदैन, कुनै कलेजले बताउँदैन, तर जसले साँच्चै धनी हुनुहुन्छ उनीहरूले चुपचाप पालन गर्छन्। अन्त्यसम्म हेर्नुहोस्, किनभने नम्बर 9 सुनेपछि सायद तपाईको सोच बदलिन सुरु हुनेछ। रुल 1, पैसाको आवाज होइन, चाल देखाउनुस्। त्यो रात उस युवकले बुझ्यो, संसारले हामीलाई एउटा खतरनाक कुरा सिकाएको छ। पैसा कमाऊ अनि देखाऊ। महँगो फोन किन, ब्रान्डेड जुत्ता लगाऊ, इन्स्टाग्राममा फोटो हाल, दुनियाँलाई बताऊ, हेर म सफल भएँ। तर के यो साँचो सफलता हो? तपाईले कहिले नदी हेर्नु भएको छ? जब नदी गहिरो हुन्छ, त्यो शान्त बग्छ। जब खोल्सो हुन्छ, ठूलो आवाज निकाल्छ। पैसाको पनि त्यही नियम छ। जसको खल्तीमा अलिकति पैसा आउँछ, उसको आवाज सबैभन्दा ठूलो हुन्छ। हेर त, मैले नयाँ आइफोन किने। यो पटक दशैंमा गाउँ जाँदा सबैलाई देखाउनु छ। मेरो तलब यति पुग्यो नि। यो देखावटको होडबाजी, यो नै गरिबीको पहिलो लक्षण हो। किनभने जो आफ्नो कमाईको हल्ला गर्छ, ऊ वास्तवमा आफ्नो असुरक्षाको विज्ञापन गरिरहेको हुन्छ। वारेन बफेट भन्छन्, यदि तपाईले नचाहिने कुरा किन्नुभयो भने एक दिन चाहिने कुरा बेच्नुपर्नेछ। सोच्नुहोस् त, विदेशमा वर्षौं दुःख गरेर कमाएको पैसाले गाउँमा 3 तला घर बनाउनु राम्रो कुरा हो, तर छिमेकीले 4 तला बनायो भनेर ऋण काटेर 4 तला बनाउनु बुद्धिमानी हो? आजैबाट एउटा 30 दिने प्रयोग गर्नुहोस्। आफ्नो आर्थिक अवस्थाबारे कसैलाई केही नभन्नुहोस्। केवल दुई कुरामा ध्यान दिनुहोस्, बचत र लगानी। किनभने जब पैसा बोल्दैन, तपाईको शान्ति बोल्न थाल्छ। रुल 2, पैसालाई खल्तीमा होइन, सिस्टममा राख्नुहोस्। धेरै नेपालीहरूको लागि पैसा लुकाउनु भनेको सिरानमुनि राख्नु वा बढीमा ब्याङ्कको मुद्दती खातामा राख्नु। तर यो सबैभन्दा ठूलो भ्रम हो। थन्क्याएको पैसा महँगीसँगै चुपचाप घट्दै जान्छ। त्यो पैसा होइन, त्यो केवल कागज हो। साँचो पैसा लुकाउनु भनेको त्यसलाई त्यस्तो ठाउँमा राख्नु हो जहाँ त्यो तपाईँ सुतेको बेला पनि काम गरिरहेको होस्। वारेन बफेट नगदमा धनी छैनन्, उनी सम्पत्तिमा धनी हुन्। सेयर्स, बिजनेस, एसेट्स, यी सबैमा उनको पैसा दिनरात काम गरिरहेको छ। एउटा उदाहरण, हरि र राम दुवैजना विदेशबाट 5-5 लाख लिएर फर्किन्छन्। हरिले ब्याङ्कमा राख्छ, सुरक्षित छ भन्ठान्छ। 5 वर्षपछि 7 लाख होला। तर महँगीले गर्दा त्यो 7 लाखको वास्तविक मूल्य 5 लाखभन्दा कम भइसकेको हुन्छ। रामले के गर्छ? 2 लाख सानो पसल, 1 लाख राम्रो कम्पनीको सेयर, 1 लाख इमर्जेन्सी फन्ड, 1 लाख नयाँ स्किल सिक्न। 5 वर्षपछि रामको पसल ठूलो भएको छ, सेयर्स दोब्बर भएको छ, स्किलले कमाउने क्षमता बढेको छ। हरि र राम दुवैले 5 लाखबाटै सुरु गरेका थिए। फरक थियो केवल सोच। आफ्नो कमाइलाई तीन बाकसमा बाँड्नुहोस्। स्पेन्डिङ बक्स, अनिवार्य खर्च मात्र। सेक्युरिटी बक्स, कम्तीमा 10%, इमर्जेन्सी फन्ड। ग्रोथ बक्स, 10देखि 20%, सेयर, म्युचुअल फन्ड, बिजनेस। पैसा तबसम्म तपाईँको मालिक हुन्छ जबसम्म तपाईँ पैसाको लागि काम गर्नुहुन्छ। जब पैसाले तपाईँको लागि काम गर्न थाल्छ, त्यही दिनबाट तपाईँ साँचो मालिक बन्नुहुन्छ। रुल 3, पैसाको सम्मान गर्नुहोस्। वारेन बफेटको एउटा वाक्य जसले धनी र गरिबको सोच बीचको खाडल देखाउँछ। खर्च गरेर बचेको पैसा बचत नगर्नुहोस्, बचत गरेर बचेको पैसा खर्च गर्नुहोस्। हामी मध्ये धेरैले के गर्छौँ? महिनाको सुरुमा तलब आउँछ, पहिला खर्च गर्छु, जे बच्छ बचाउँछु। महिनाको अन्तिममा कहिले बचेको छ त्यो अर्को महिनाबाट बचाउँछु भन्ने अर्को महिना कहिले आउँछ र? यो किन हुन्छ? किनभने हामी पैसालाई सम्मान गर्दैनौँ। बफेट हरेक डलरलाई एउटा सिपाही मान्छन् जसलाई उनले काममा पठाएका छन् ताकि त्यसले अरू सिपाहीहरू जितेर ल्याओस्। तपाईँले दिनभरि 8-10 घण्टा पसिना बगाएर कमाउनुहुन्छ अनि त्यही पैसा कसैलाई देखाउन एक सेकेन्डमा उडाइदिनुहुन्छ। के यो आफ्नो मेहनतको सम्मान हो? आजैबाट यो बानी बसाल्नुहोस्। तलब आएको पहिलो दिन नै कम्तीमा 20% एउटा छुट्टै सम्मान खातामा सार्नुहोस्। त्यसपछि मात्र बाँकी पैसाले खर्च गर्नुहोस्। 6 महिनापछि त्यो खातामा भएको रकम हेर्नुहोस्। त्यो आत्मविश्वास कुनै ब्रान्डले दिन सक्दैन। जब तपाईँ पैसाको सम्मान गर्नुहुन्छ, पैसाले पनि तपाईँ सँगै बस्न थाल्छ। रुल 4, लग्जरी पछि सेक्युरिटी पहिले। त्यो रात इन्स्टाग्राम स्क्रोल गर्दै गरेको त्यो युवकले आफैलाई एउटा प्रश्न सोध्यो, भोलि जागिर गयो भने के हुन्छ? परिवारमा कोही बिरामी पर्यो भने के हुन्छ? अर्को भूकम्प वा महामारी आयो भने के हुन्छ? त्यति बेला तपाईँको महँगो गाडीले पेट भर्छ? इन्स्टाग्रामको लाइकले हस्पिटलको बिल तिर्छ? सत्य तितो छ, तर यही हो। सङ्कटमा देखाला काम लाग्दैन, चुपचाप जोगाएको सिक्युरिटी फन्ड काम लाग्छ। वारेन बफेट अर्बपति भएको दशकौंपछि पनि सन् 1958मा किनेको त्यही साधारण घरमा बस्छन्। उनले चाहेको भए संसारको सबैभन्दा महँगो महल किन्न सक्थे, तर उनले किनेनन्। किन? किनभने उनको साँचो लग्जरी थियो ऋणको चिन्ता नभएको ढुक्कको निद्रा। कुनै पनि ठूलो लग्जरी खर्च गर्नु अघि आफैलाई यो प्रश्न सोध्नुहोस्, के मसँग कम्तीमा 6 महिना चल्ने इमर्जेन्सी फन्ड छ? छैन भने त्यो लग्जरी अहिलेको लागि होइन। पैसा देखाउँदा अहंकार बढ्छ, पैसा लुकाउँदा आत्मविश्वास बढ्छ। जीवन अहंकारले होइन, आत्मविश्वासले जितिन्छ। रुल 5, सादा जीवन, बलियो दिमाग। हाम्रो दिमागमा धनी मान्छेको चित्र कस्तो छ? 5 स्टार होटल, डिजाइनर कपडा, प्राइभेट जेट। तर वास्तवमा हेर्नुहोस्, Warren Buffett, Mark Zuckerberg, Narayana Murthy, उनीहरूको जीवनशैली आश्चर्यजनक रूपमा साधारण छ। किन? किनभने उनीहरूले एउटा गहिरो रहस्य बुझेका छन्। जति जीवन साधारण हुन्छ, दिमाग त्यति नै असाधारण निर्णयका लागि स्वतन्त्र हुन्छ। जब तपाईँ हरेक दिन के लगाउने, कुन गाडी चलाउने, कहाँ खाने यस्ता कुरामा ऊर्जा खर्च गर्नुहुन्छ, तपाईँ आफ्नो दिमागको सबैभन्दा ठूलो शक्ति खेर फाल्दै हुनुहुन्छ। बफेटले आफ्नो पैसा जीवनशैली उकास्नमा कहिले खर्च गरेनन्। उनले त्यसलाई ज्ञान र लगानी बढाउनुमा खर्च गरे। महँगो गाडीको मूल्य हरेक दिन घट्छ, दिमागमा गरेको लगानीको मूल्य हरेक दिन बढ्छ। कुनै पनि चिज किन्नु अघि आफैलाई सोध्नुहोस्, मलाई यो साँच्चै चाहिन्छ कि केवल कसैलाई देखाउन किन्दैछु? यो एउटा प्रश्नले तपाईँको 90% अनावश्यक खर्च रोकिदिन्छ। धनी त्यो होइन जसले धेरै खर्च गर्छ, धनी त्यो हो जसलाई खुसी हुन थोरै पुग्छ। रुल 6, आफैमा लगानी गर्नुहोस्। वारेन बफेट बारम्बार एउटा कुरा जोड दिन्छन्, संसारकै सबैभन्दा बलियो लगानी भनेको आफ्नै क्षमता बढाउनु हो। किन? तपाईँले किनेको सेयर डुब्न सक्छ, जग्गाको मूल्य घट्न सक्छ, व्यापार फेल हुन सक्छ, तर तपाईले सिकेको स्किल, तपाईले आर्जन गरेको ज्ञान, तपाईले विकास गरेको व्यक्तित्व, त्यो तपाईबाट कसैले खोस्न सक्दैन। तपाईले महँगो फोनमा पैसा खर्च गर्नुभयो भने 5 वर्षमा त्यो कबाडी बन्छ।
तर त्यही पैसाले coding, digital marketing, public speaking वा नयाँ भाषा सिक्नुभयो भने त्यसले तपाईलाई जीवनभर कमाइदिन्छ। आजैबाट स्किल बजेट बनाउनुस्। हरेक महिना कम्तीमा 5% आफूलाई अपग्रेड गर्न छुट्याउनुस्। एउटा किताब किन्नुस्, अनलाइन कोर्समा भर्ना हुनुस्, सेमिनारमा जानुस्। संसारलाई देखाउन छोड्नुस्, आफैलाई सिकाउन सुरु गर्नुस्। तपाईंको ज्ञान नै तपाईंको साँचो लुकेको सम्पत्ति हो।
रुल नम्बर 7, नम्रता देखाउनुस्, धन होइन। जब मान्छेसँग अलिकति पैसा आउँछ, प्राय एउटा अर्को कुरा पनि सँगै आउँछ, अहंकार। म अरूभन्दा विशेष छु, मैले जे भन्छु त्यही सही। तर यो अहंकार नै उसको पतनको सुरुवात हो। वारेन बफेट भन्छन्, साँच्चै सफल मान्छेहरू लगभग हरेक कुरालाई हुँदैन भन्छन्। अनावश्यक पार्टी हुँदैन, देखावटको खर्च हुँदैन, समय बर्बाद गर्ने मानिसहरू हुँदैन, आफ्नो अहंकारलाई हुँदैन। जसले धन देखाउँछ, ऊ बन्छ ईर्ष्याको सजिलो निशाना। जो नम्र रहन्छ, उसलाई कसैले हल्लाउन सक्दैन। उसको पैसा र सम्मान दुवै सुरक्षित रहन्छ। आफ्नो सफलता चुपचाप मनाउनुहोस्। बढुवा भयो, परिवारसँग शान्तपूर्वक खुसी मनाउनुहोस्। कसैलाई नदेखाइकन कुनै असहायलाई सहयोग गर्नुहोस्। जब तपाईं सफलतालाई नम्रताभित्र लुकाउनुहुन्छ, त्यसको चमक अझ बढ्छ। रुल 8, धनी सङ्गत रोज्नुहोस्, देखावटी होइन। त्यो रात त्यो युवकले आफ्नो फोन हेर्यो। लास्ट 5 कल्स कसका थिए? ती मान्छेहरूसँगको कुराकानीले उसलाई के भयो? खर्च गर्न उक्सायो कि बचाउन प्रेरणा दियो? एउटा पुरानो नेपाली भनाइ छ, हाँसको सङ्गत गर्यो भने हाँस बनिन्छ, कागको सङ्गत गर्यो भने काग बनिन्छ। यो तपाईंको ब्याङ्क खाताको लागि अकाट्य सत्य हो। यदि तपाईंका साथीहरूको ग्रुपमा हरेक हप्ता नयाँ ग्याजेट, महँगो रेस्टुरेन्ट, ब्रान्डेड क्लोथ्सको मात्र कुरा हुन्छ भने त्यहाँ तपाईं आफैलाई कसरी बचाउनुहुन्छ? एक दुई पटक नाइ भन्नुहोला, तर बिस्तारै सोसल प्रेसरले तान्न थाल्छ। फलानुले त यस्तो किन्यो, मैले पनि किन्नुपर्छ। यो अरूले के भन्लान् भन्ने रोगले तपाईंको बचतलाई भित्रभित्रै खाइदिन्छ। यो देखावटी सङ्गत एउटा दलदल जस्तै हो। तर यदि तपाईंका साथीहरू बचत, लगानी, नयाँ व्यापार, व्यक्तिगत विकासको कुरा गर्छन् भने त्यहाँ तपाईंलाई खर्च होइन, बचाउन र लगानी गर्न प्रेरणा मिल्छ। वारेन बफेट भन्छन्, आफूभन्दा राम्रा मानिसहरूको सङ्गत गर्नुस्, तपाईं पनि त्यतातिर तानिनुहुन्छ। धनी सङ्गतको अर्थ पैसामा धनी होइन, सोचमा धनी, ज्ञानमा धनी, बानीमा धनी। आजै आफ्नो फोनको लास्ट 5 कल्स हेर्नुस्। त्यो कुराकानीले तपाईंलाई खर्च गर्न उक्साउँछ कि बचाउन प्रेरणा दिन्छ? जब सङ्गत बदलिन्छ, सोच बदलिन्छ। जब सोच बदलिन्छ, आर्थिक अवस्था आफै बदलिन्छ। रुल 9, मौनता नै साँचो लग्जरी हो। त्यो रात त्यो युवकले मोबाइल राख्यो, इन्स्टाग्राम बन्द गर्यो, नोटिफिकेसन साइलेन्ट गर्यो र पहिलो पटक शान्तिको अनुभव गर्यो। साथीहरू, आजको यो नोटिफिकेसनको दुनियाँमा, यो सोशल मिडियाको युगमा, यो हल्लाको भिडमा सबैभन्दा महँगो र दुर्लभ कुरा के हो थाहा छ? शान्ति, मौनता। जसले आफ्नो पैसा, आफ्नो योजना र आफ्नो चालको बारेमा जति कम बोल्छ, त्यति नै शक्तिशाली जीवन जिउँछ। पैसा लुकाउनु भनेको डराउनु होइन, यो आफ्नोलाई बचाउनु हो। ती मानिसहरूबाट जो तपाईंको प्रगति देखेर जल्छन्, ती आफन्तहरूबाट जो तपाईंको खल्तीको हिसाब गर्छन्, आफ्नै मनको लोभ र लालचबाट। वारेन बफेटले कहिल्यै हल्ला गरेनन्, हेर्नुस् म अर्को कुन कम्पनी किन्दैछु। उनी चुपचाप आफ्नो काम गर्थे र उनको नतिजाले संसारमा हल्ला मचाउँथ्यो। तपाईंको सफलताको आवाज यति चर्को हुनुपर्छ कि मानिसहरू तपाईंको बारेमा सोध्न तपाईं कहाँ नै आउन्। वारेन बफेटको अन्तिम सन्देश, पैसा देखावटले आउँदैन। पैसा सही बानी, सही सोच र सही अनुशासनको परिणाम हो। त्यो रात त्यो युवकले एउटा निर्णय लियो। अरूको जीवन हेर्न छोड्यो, आफ्नो जीवन बनाउन सुरु गर्यो। साथीहरू, धनी हुनु भनेको नोटको थुप्रोमा सुत्नु होइन। धनी हुनु भनेको त्यो आर्थिक स्वतन्त्रता हो जसले तपाईलाई आफ्नै शर्तमा जीवन जिउने अधिकार दिन्छ। धनी हुनु भनेको त्यो मानसिक शान्ति हो जहाँ भोलिको चिन्ताले सताउँदैन। र त्यो साँचो धन देखाएर होइन, बचाएर, बढाएर र बुद्धिमानीपूर्वक लुकाएर मात्र प्राप्त हुन्छ। आजैदेखि एउटा सानो संकल्प लिनुस्, अर्को पटक केही किन्नु अघि एक सेकेन्ड रोकिनुस्। आफैलाई सोध्नुहोस्, के यो मेरो आवश्यकता हो वा जस्ट देखावट? त्यो एक सेकेन्डको मौनता नै तपाईको साँचो धनी बन्ने पहिलो कदम हुनेछ। यदि यो भिडियोले तपाईको सोचमा सानो परिवर्तन पनि ल्यायो भने लाइक गर्नुहोस्, हाम्रो मेहनतलाई हौसला दिन्छ। एकजना साथी वा परिवारलाई सेयर गर्नुहोस् जसको जीवनमा तपाईँ सकारात्मक परिवर्तन देख्न चाहनुहुन्छ। र यस्तै गहिरा जीवन बदल्ने ज्ञानका लागि आर्थिक आवाज 2.0 लाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने हामी यहाँ सँगै सिक्नेछौँ, सँगै बढ्नेछौँ। धन्यवाद।